गुड मर्निङ एभ्रिवान, नमस्ते दर्शन सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। हजुरहरू सामु फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। के कसो गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु। म पनि एकदम सन्चै छु। अनि आजको भिडियो चाहिँ म सो बाटोबाट स्टार्ट गर्दैछु। किन आजको भिडियो चाहिँ के रहेको छ भन्दा साथीहरू, यहाँ छिमेकी बहिनीले मलाई चाहिँ भोजपुर जाउँ दिदी अदालतमा भनेर म चाहिँ जाँदैछु, त्यहाँनिर वकिल भेट्नुपर्ने भनेर। उहाँको चाहिँ दोस्रो विवाह गर्नुभएको, अनि त्यही भएर पहिलो श्रीमानसँग चाहिँ डिभोर्सको पेपर उहाँ पेस गर्नुपर्ने भएको कारणले जाउँ कि जाउँ भनेर मलाई बिहान मलाई हतार थियो, काम थियो, त्यही भएर म चाहिँ एकछिनमा अब जाँदिनँ, अरूलाई नै भन्नु न भनेको, अरू गएन, जाउँ कि जाउँ भनेर म चाहिँ जाँदैछु साथीहरू। अनि भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला। भ्लग किन नबनाउनु भएको भनेर कसैले भन्नुहुन्छ, अनि मलाई पनि धेरै अब गाह्रो हुन्छ क्या, यो डाटा खोलेर मोबाइलमा पैसा हालेर रिचार्ज हालेर गर्नुपर्छ होइन। अनि डाटा अब किन्नुपर्ने हुन्छ, कोही बेला चल्दैन पनि, त्यस्तै समस्या छ मेरो चाहिँ साथीहरू। अनि नयाँ साथीहरू हुनुहुन्छ भने, फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो भिडियोमा मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला, सपोर्ट गर्दै गर्नु होला भन्न चाहन्छु है साथीहरू। अनि हजुरहरूको नयाँ नौलो खबर के छ? सबैजनाको आफ्नो आफ्नो काम व्यस्त होला होइन। यस्तै छ गाउँघरमा हाम्रो चाहिँ। अब छरछिमेकमा गर्नु अब नजाउँ भन्दा पनि अब गर्नै पर्ने बाध्यता होइन, मर्दा र पर्दा मात्र त हो छरछिमेक भनेको होइन, चाहिन्छ सबैलाई। ल साथीहरू भिडियो हेर्दै गर्नु होला। मलाई अघि नै छिटो आउनु छिटो आउनु दिदी भनेर बोलाइरहेको थियो, त्यही भएर म चाहिँ जाँदैछु। भिडियो अलिक हल्लिरहेको छ है साथीहरू, ल भिडियो हेर्दै गर्नु होला। यस्तै छ साथीहरू गाउँघरहरू। अहिले पानी नपरेर मकै छर्ने सिजन आएको, मकै पनि छरेको छैन कसैले पनि। अब अलिअलि छर्नुभयो होला, अब पानी नपरी त काम पनि छैन। बाटो चाहिँ यस्तै छ है, हिँड्नुपर्छ। अनि तल रोड छ, रोडमा पुगेपछि टेम्पो बोलाएको छु भन्दै थियो बहिनीले, बोलाएको होला। ल हिँड जाँदैछु। ल लु साथीहरू, यहाँ साइली बहिनी चाहिँ भर्खरै आउँदै हुनुहुन्छ, यहाँ हामी चाहिँ भेट भयौँ।
ओह्रालोमा झर्दैछु म चाहिँ। लु जाउँ
आज हामी टेम्पो बोलाउनु भएको अरे बहिनीले, खोइ कति बेला टेम्पो चाहिँ आउने हो?
अब आउनुहुन्छ होला एकछिनमा हाम्रो टेम्पूहरू।
टेम्पोहरू लेम्पोहरू रोडमा त केही त गुड्दै छैन, खोइ के आउँछ, कति बेला आउने हो?
यस्तो त छ रोड त एउटै गाडी कुद्दैन खै।
आज के गर्ने अरे ओइ भन त,
आज हाम्रो पर एउटा छ हौ काम भोजपुरमा,
के गर्नुपर्ने भन न।
के पो यसो निवेदनहरू गरौँ न भनेर यसो भेटलाई गएको नि।
ए मलाई चाहिँ आउनु न दिदी आउनु न दिदी भनेर मैले चाहिँ साथी दिनु आएको है साथीहरू। यी गाडी त आउँदैछ त, ती गुड्छन् रोडमा। हाई लो साथीहरू, हामी चाहिँ रोडमा हिँड्दैछौँ दिदी बहिनी। अब टेम्पो खै कति बेला भेट्छौँ है, अनि त्यहाँदेखि हामी सर गरेर जान्छौँ। अनि भोजपुरमा अलिअलि हाम्रो काम के के हुन्छ त्यो पनि गर्नुपर्ने होइन। अब के हुन्छ हेर्दै जाउँ साथीहरू, हेर्दै गर्नु होला हाम्रो भिडियोलाई, लाइक कमेन्ट पनि गरिदिनु होला है। अनि सेयर पनि, हाम्रो भिडियोलाई सेयर पनि गर्ने एकदम कोसिस गरिदिनु होला, हामीलाई हेल्प गर्नु होला। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला है। हामी एकदम तपाईँहरू सामु आभारी हुनेछौँ। यस्तै छ है भिडियोहरू। यता गाउँघर कहिले पानी परेको छैन, पानी नपरेकोले।
गाडी आउँदा आयो नि बस नि।
बस आयो बस आयो, हामी नै बसमा हामी चढ्दैन, हामी बसले त मार्छ त। ओफ गनायो पनि हो, ठुक्क मलाई त कस्तो गनाउँछ क्या फेरि यो, कस्तो गनाउँछ साइली हाँस्यो फेरि, गनाउँछ भनेको गाडी गनाएर मलाई चाहिँ ऊ चाहिँ हाँस्छ मरिमरि।
गनाउँछ भन्नुभयो मेरो साह्रो हाँस।
आया
अनि गाडी गनाउँछ भन्नुभयो मेरो साह्रो हाँस उठ्यो फेरि खै।
आया नि लै लै
होइन कता हिँड्यौ क्रिस्टिना चाहिँ? अनि खोइ माइकल चाहिँ?
आया
मैले भनेको थिएँ लाँदैन होला कि लान्छ को? त्यो ब्याग त तिमीले लगिहाल्यौ अनि।
कहाँ हिँडेको है डोका बोकेर?
कहाँ जानु भोजपुर? भोजपुर।
भोजपुर जाने भनेको र कि नै माइकलसँग बोलेको अरे?
त्यो ब्याग त लगिदिँदैछ अनि जाँदै।
कहाँ गएको तिमी? ओइ
भोजपुर।
हेर न भोजपुर गएको अरे ढोका बोकेर।
चारो खोज्नु,
आया ल हिँड न उता भोजपुर त कहाँ यता उता नि।
चारो खोज्नु गएको।
ल
आउँछ होला, आउँदैछु त भोजपुर भन्दैछु।
कति बेला नि आज ढिलो हुने रहेछ।
अँ फोन गर्नु न।
मेरो रिसासै छैन है, जस्तो भएको त दाजु लगिहाल्यो फोन।
आया नि ल ल
ढिले गाडी गनायो भन मेरो हाँस उठ्यो मलाई चाहिँ फेरि।
सिलान दाजुको बुढीहरू लानुहुने हो भनेको। यहाँ रोडमा झर्नु भएको छ।
कहाँ हुनुहुन्छ अरे?
को पुऱ्याउनु? अँ भोजपुर जानुहुने फेरि? के भन्नु भने कुरै बुझिएन।
मेरो भाँडा टुटेको पैसा त उभेर आएर माछाले।
गाह्रो छ है, गाह्रो छ जिन्दगी, जिन्दगी बिताउनु गाह्रो छ है साथीहरू।
गाह्रो छ त, गाह्रो छ जिन्दगी बिताउनु।
यस्तो छ। खै त गाडी कति बेला आउने हो? आधा घन्टा भइसक्यो है हामी यहाँ उभिएको। मेरो के हुँदैछ हौ घाँटी पनि। लु हाम्रो टेम्पो आइपुगेछन् है। लु पसौँ पसौँ। माइकल भाइ हाँस्नुहुन्छ मुसुक मुसुक। आज हामी भोजपुर गएको, मुसु मुसु हाँसिदेऊ भन्दै। है अनि है मलाई त पुर्लुक्कै लडाउनुहुन्छ ल फेरि। लु साइली सर र भोजपुर ल अब चाहिँ
सर भोजपुर।
सर र भोजपुर साथीहरू लु गयो है। अब
यति माया मैले आएको छु। धेरै एक वर्ष भयो त।
ल हामी साथीहरू टेम्पो स्ट्यान्डमा आइपुगेको छौँ। अनि लु ल हामी निस्किसकेको छौँ। माइकल भाइ कता जानुहुने तपाईँ? माथि त्यहाँ ऊ लु जानु ल। हामी गयौँ यो बस स्ट्यान्ड, यो चाहिँ पुरानो बस स्ट्यान्ड जाऊँ है।
हिँड्नु न, कुम्ची गयो है, रिङ्गाटै चल्नु मलाई।
केही छोडिएन हाम्रो सामानहरू ठोक्कै यहाँमा पस्नु पर्थ्यो। हाम्रो उनी बिल त ल्याइएन।
के हो?
यो विद्युत प्राधिकरणमा यहाँनिर। आजको मौसम भोजपुरमा यस्तो छ साथीहरू। यो फोनमा बोल्दै जानुहुँदैछ साथीहरू। हेर्दा हेर्दै यत्रो यत्रो घरहरू हेर्नु त, आमा कत्रो कत्रो बनिसकेको छ यहाँ। यो सप्तधारा लाइन साथीहरू।
हाँडी कहाँ रौन म कुचिया खोर्सानी सोर्सानी आँखा हाल्न कसले भने उति रक्सी खाइस भए चाहिन्छ हौ।
राख्नु भएन बेच्नलाई, राखेपछि खान्छु भने दिनु भएन। त्यो रक्सी भए पनि पानी हो कि रक्सी हो?
खुवाइ त खतरा रहेछ त नि,
अनि ठुलो गठ्याउने भएको त स्वाट्टै पार्छ।
भाइ त अनि निकै
त्यही मुला सियानो,
डोलले पानी पिए भन्दा खतरा हो नि त यो त।
त्यो मुला सियानो मान्नु,
भ्याइँदैन नि त।
त्यो त माइनर हो उसको लागि,
निस्क्यो।
यसको त माइनर हो नि त, होइन?
डह्रो हुनुहुँदो रहेछ।
डह्रो छ यो, यहाँ हाँडी कम रहेछ।
आफू चाहिँ राम्रो भएर आउने ग्राहकलाई त्यसरी गाली गर्यो भने क्या कहिले चाहिँ बुद्धि हौ साउजी।
के भयो तिमीलाई चाहिँ है?
मलाई कति चलिन्छ भयो।
भाइ हो नि त, मुखैमा हान्नु जस्तो भइगयो नि यो त।
चर्किँदैछ। हामी चाहिँ खाजा खाँदैछौँ है। के छ यहाँ? के छ? मिठो छ है?
मिठो छ,
म नि खानु पर्यो।
खानुपर्छ, मिठो छ।
यो चाहिँ हाम्रो सुपवाला आएको छ साथीहरू।
ओइ साउजी, साउजी
हामी चाहिँ यहाँनिर खाजा खाने।
कता गएको यार?
दामी छ हौ, मासुमा रहेछ है यो चाहिँ। आमा थुक्पा सुप चाहिँ
ल भाइ सकेछ, त्यो के भिडियो छ यहाँ
के गर्यो है,
मिठो हुन्छ कि यहाँ
तातो तातो सुप, तातो त छ है साथीहरू सुप चाहिँ। मासु चाहिँ खतरा छ त्यही। ल लाग्यो खाजा खाएर अब
रातभरि पनि होला।
शनिबारे हटिया लाग्ने ठाउँ है यो चाहिँ होइन, ऊ होइन न, ऊ मासतिर बजार जाने मासतिर हो।
जाउँ न छिटो, कतिखेर हिँड्नु नि, म पछि पछि गर्छु।
ल खुर्सानीहरू कसरी छ दिदी? हजुर 200 रुपियाँ कुरा? ए त्यो सुकेको
म खुर्सानी चाहिएको थियो मलाई नि।
भरे लैजाउ न फर्किँदाखेरि। खै त यहाँ सबै उखालिहालेछ नि त फेरि है, यहाँको त अस्तितिरको त
ल उखाल आखाल पारेछ यहाँ त फेरि के गर्नु।
हटियातिर यतैतिर सर्नु भएको रहेछ त नि।
ल मैले गर्दैन भने है त।
ल
ठिक छ। त्यो 3 केजीको 1050 है।
काका के किन्दै हुनुहुन्छ?
ए हजुर नमस्ते, म यहाँ फलफुलहरू किन्न
नमस्कार काका। ए म तपाईँ जस्तै देखेर उतिहालेँ कि हेर्छु अनि त्यही भएर आएको।
कहिले आएको
अहिले भर्खर हामी आइपुगेको।
ए भर्खरै के काममा आउनुभयो?
हजुर काम त अलिकति सानो काम थियो।
ए जिल्ला शिक्षा कार्यालय।
हजुर यहाँ मासतिर
ए अनि सन्चै हुनुहुन्छ?
हजुर सन्चै छौँ।
ए हजुर,
फलफुल घर उता गाउँ जानुहुने काका?
गाउँ जाने तरकारीहरू यसो प्याज 2 केजी 160।
ए ल ल। सप्तधारा यो चाहिँ साथीहरू भोजपुरको यो माथि गेस्ट हाउस छ। के बनाउनु भयो ओइ? हेर न लु जाउँ। आज हामी डुल्दैछौँ भोजपुर। काम चाहिँ बन्ने छैन, घुमेकै घुमेकै मात्रै छौँ। सुन चाँदीहरू राम्रो राम्रो छ है। सुन चाँदी पसल यहाँ चाहिँ चाँदी नै चाँदी, यता त सुन, यता हेरौँ त ल। तिलहरीहरू यो के केहरू त्यो चाहिँ
झुम्का र झाम्की
झुम्का झम्कीहरू कस्तो राम्रो छ।
बस्नु।
हुन्छ बस्दैछु।
यस्तो भइहालेको छ। यसको बनाउनु भनेको खै कस्तो हुन्छ होला नि। अब यसलाई बिगार्नै पर्यो, अर्को मोडल बनाउनु पर्यो यसको होइन।
निकाल्नु।
यसलाई त सुनहरू हरेक्क गरेको गर्नुपर्ने पगालेर।
निर बस्दामा त
ल मेरो सुन त जल्यो पो नि, यसरी जल्दो रहेछ नि त।
ठुलो ठुलो पार्नु
जन्तर त्यस्तो भयो है झरेर।
त्यहाँ त्यो बेला ऊ त्यहाँ।
पल्लोपट्टि थियो नि दाजुको पसल।
ऊ त्यहाँ थियो त।
ए ऊ त्यहीँ कहाँ हो? अनि घिमे त तल पो पुगेको रहेछ त नि।
तल।
ए म चाहिँ के भयो भयो भन्छु फेरि खै। ल है जाउँ ओइ।
उनीहरूले गरेको थियो। हिजो उद्योग धन्दाहरू खोल्न नपाउने स्थिति थियो, जनताको छोराछोरीले उद्योग धन्दा खोल्न नपाउने थियो। किनै राजाको भाइ भतिजाहरू छोरी बुवाहरूले मात्र उद्योग धन्दा खोल्न पाउने र विदेशी लगानीले नेपालमा भित्रिन किनभने विदेशी उद्योगहरू नेपालमा छन् कसैले उद्योग गऱ्यो भने त्यो राजाहरूलाई हुनुपर्छ भनेर उनीहरूले दाबी गर्छ। यसरी हाम्रो देशमा उद्योग व्यापार व्यवसाय फर्काएन हामीले यो कुरोले पनि जनता यो कुरोलाई जनताको बिचमा हामीले पुर्याउन सक्नुपर्छ। र आज धेरै आज एक दुईवटा उद्योगहरू चाहिँ अब।
यो चाहिँ साथीहरू भिन्टुना होटल हो, नेपालको भन्दो रहेछु, भोजपुर जिल्लाको टप होटल भनेको चाहिँ यही नै। अनि हामी चाहिँ यहाँनिर अहिले आइपुगेको छौँ साथीहरू। हाम्रो काम पनि बनिएन। हामी चाहिँ विशेष चाहिँ वकिल भेट्न आएको, वकिलको नम्बर चाहिँ मागेर फोन गर्दा उठाएर पनि हामी चाहिँ यतातिर आएको छौँ। अहिले एकदमै जता पनि आन्दोलनै आन्दोलन भइरहेको त्यस्तो अवस्था छ कि तपाईँहरूले देख्नुभयो होइन। हामी चाहिँ यहाँनिर ऊ तल राष्ट्रिय वाणिज्य ब्याङ्क छ, त्यतातिर हामी चाहिँ जाँदैछौँ। मैले चाहिँ मेरो जन्तर बिग्रेको थियो अनि त्यो चाहिँ बनाउन भनेर ल्याएको। अनि मैले चाहिँ तिलहरी साटेर अनि पैसा फेरि थप्नुपर्ने भएर यतातिर म चाहिँ आउँदैछु साथीहरू। भिडियो हेर्दै गर्नुहोला कि कस्तो हुन्छ, अनि लाइक कमेन्ट पनि गरिदिनु होला है साथीहरू। बाइकै बाइक छ यहाँ त, अस्तितिर बिगारेको थियो, यस्तो राम्रो बनाएछ हौ रोड, बाटो पनि रोड पनि। ल राष्ट्रिय वाणिज्य ब्याङ्क आइपुग्न लागि म पनि यहाँ चाहिँ भिडियो गर्नु दिँदैन नि त भित्र त। अब म बाहिर निस्केपछि मात्रै भिडियो गर्छु साथीहरू। भिडियो गर्नु हेर्दै गर्नु होला ल। यस्तो छ है, म चाहिँ अब यहाँभित्र पस्छु। अनि साथीहरू हामी चाहिँ पैसा निकालेर फेरि जाँदैछौँ उतातिर घरतिर लागेको अब ल। हाम्रो सानीको किनमेल आजको।
240, मेरो 60।
चाहिँ गले है गाडी टिकामा।
गलेर हामी चाहिँ बिसाको हाम्रो गाडी उता गइसकिसक्यो, हामी चाहिँ यहाँनिर उत्र्यौँ। अब चाहिँ हामी चाहिँ घरतिर जाने, काम पनि बनेन है। यो हाम्रो आजको सपिङ गरेको लु गाइजहरू, हाम्रो दुईवटा चाहिँ, एउटा हामीले लिएको, मैले लिएको, यो मुढा चाहिँ बहिनीजीको यो ब्यागमा छ हाम्रो अलिअलि केही सामानहरू है। ल साथीहरू, हामी चाहिँ भोजपुर पुगेर आइसक्यौँ यहाँ बहिनी साइलीसँग। अनि उहाँको काम पनि बनेन आज, गयौँ मात्रै, त्यस्तै भयो। सबै भोजपुरतिर बन्द रहेछ आज, ब्याङ्कहरू पनि बन्द, एउटा राष्ट्रिय वाणिज्य ब्याङ्क मात्रै खुल्ला थियो। अनि आन्दोलन भइरहेको थियो भोजपुरमा चाहिँ पुरै। अनि आज अदालत पनि बन्द रहेछ। हाम्रो चाहिँ काम साइलीको चाहिँ अदालतमा काम थियो, त्यही भएर गएको। हामी चाहिँ फर्क्यौँ। आजको भिडियो के कस्तो लाग्यो साथीहरूलाई लाइक कमेन्ट गरिदिनु होला। साइली भन्छु पर बसिरहेको छ टक्रक्क परेर। यहाँ हामी चाहिँ सामानहरू लिएर छौँ, अलिअलि किनमेल पनि गरियो साथीहरू। ल के कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला है त साथीहरू भिडियोलाई।